चाहिँ गर्ल्स क्याम्पिङ जानु रेडी हुँदैछु है, रेडी हुँदैछु।
कुन ठाउँमा हो?
क्यान्टोकी यहाँदेखि
आज हामी आमा छोरी चाहिँ क्याम्पिङ।
2 घन्टाको टाढो क्याम्पिङको लागि रेडी। 3 दिनको क्याम्पिङ छ हाम्रो चाहिँ। गाडी आएर रेडी छ है, तेजला गाडी
फुल फुलिरहेको छ साथीहरू। यहाँ हाम्रो काइँली बहिनी हामीलाई लिन आएको छ।
हाम्रो यहाँ तेजला गाडी रेडी भइरहेछ।
त्यसैलाई गाडीमा चाहिँ हामी हिँड्दैछौँ।
फोन चाहिँ लैजानुहोस्, भुल्नु
तर यहाँ पछाडिको चाहिँ खोल्नु जान्दिनँ म, भित्र भएको ल।
ट्रङ्क
हामीलाई लिन आएको।
Hello, morning morning.
Good morning.
को कसरी खोल्छ यो?
Ready क्याम्पिङ जानु रेडी दिदी?
Yeah ready.
तेजला खोल्नु पनि के अरे,
एकछिन एकछिन
त्यहाँ थिच्न हो, यहाँ
तेजला खोल्नु पनि गाह्रो पो छ त है।
ए एकछिन ट्रङ्क तर किन खोल्नु नि यहाँ भित्रै उयसमा
यही हुन्छ।
आँट्छ। त्यसैला हो कि त्यसैलामा सरर जानुपर्छ अब तल मनुको घरसम्म। आज चाहिँ यस्तो दामी मौसम छ हाम्रो चाहिँ।
क्याम्पिङ जानु रेडी हुँदैछौँ।
क्याम्पिङ जानु रेडी आउँदैछ केटीहरू पुरै।
3 दिनको क्याम्पिङ, 3 दिनको क्याम्पिङ,
3 दिनको क्याम्पिङ हेर, यहाँ एउटाले भाइ झार्नु आँट्यो,
गर्ल्स क्याम्पिङ हो हाम्रो चाहिँ।
ल हौ भाइको पछि
हाई
भाइ पनि झार्नु आँटिसक्यो त्यो।
तिमी अघि रेडी भएको?
म त आफै पापरे मनु र म त नि रेडी।
रेडी रेडी। मिसनको उठ्ने बेला भएछ नि त
लु
आएर होइटिङ चाहिँ नहोस् भनेको के यहाँ मान्छे
welcome गरेको नि अनि हामीलाई लिन आएको होइन अनि।
धुप पनि बालेर लु यस्तो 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 गर्न
म नानी गरिदेऊ दिदीलाई, दिदीलाई स्वागत गर्नु अरे।
यहाँ गर्न यहाँनिर यहाँ खुट्टा कस्तो भइरहेको यहाँनिर सट्टै त्यहाँ पुग्ने बित्तिकै दिदीको खुट्टा राति होस् भन्छ।
कता हिँडेको हो अनि?
क्याम्पिङ हो
टुरमा नि हौ, टुरमा
केटीको लाइनमा बुढी पनि परेछ है।
परेछ परेछ।
ल ल ल, सबैलाई शुभ यात्रा।
ल हो दिदीलाई
कता जान आँटेको हो?
क्याम्पिङ
क्याम्पिङ लो, 3 दिनको क्याम्पिङलाई शुभ यात्रा।
मरे।
सफल होस्।
सबै रेडी।
हामी सबैलाई शुभ यात्रा क्याम्पिङमा।
रेडी है रेडी।
गाडी अलिक माथि ल्याउनु त।
क्याम्पिङ जानुलाई रेडी भएको हेर्नु न, केटीहरू सबै आइपुग्यो। लु गर्ल्स क्याम्पिङ अरे, हामी रेडी हुँदैछौँ है जानुको लागि। रेडी हो सबैजना?
टिकट आलो
हामी चाहिँ सबिताको गाडीमा।
सामान त दर्रो छ नि।
देख्छ क्या त्यो माथिबाट अनि
हजुर अनि उता खानै छ अरे त होइन पछाडि पानको हेर्नु, पानको बाहिर डिक्कीमा
केटीहरूको क्याम्पिङ। त्यहाँ मान्छे अलिक आँट्दैन अरे। अनि यस्तो पानी परिरहेछ क्यान्टोकीको पुलमा आउँदै। अनि केटीको गर्ल्स क्याम्पिङ त अनि के हो अनि पानी परेर त्यस्तो।
तर रहन्छ।
गर्ल्स क्याम्पिङ भनेको पानी परेर
हामी चाहिँ क्याम्पिङमा हिँडेको यसरी झरी परेको छ।
आइपुग्यौँ है हामीहरू आइपुग्यौँ। हाम्रो अर्को गाडी आइपुगेको छैन।
यहाँ पनि छ खै के हो यो?
ल गर्ल्स क्याम्पिङको चाहिँ के भन्छ Breakfast time.
अचार कुटेर ल्याउनु पर्छ नि त नि। यो चाहिँ क्याम्पिङ गर्ल्सको ब्रेकफास्ट हो यो चाहिँ।
गर्ल्स क्याम्पिङको Breakfast time.
गएर पकाउनु पर्नेछ होइन।
खाना बाले नेपालमै छ हौ।
बाले ल्याउ त कुखुरा भाले भन्नु यहाँ छ है अर्को रेगुलर बाले।
हेर रोजी र छाडी खाँदैछन् हाम्रो केटीहरू।
यो चाहिँ के हो यो?
नगाला बाले
उयो हौ के अरे आलु ए अन्त चिज लगाएको क्या हो?
खै सीता नखाएको तिमी? खै
ए आलु अरे बिन्स क्या बिन्स मिठो रह
आफ्नै रहेनछ।
होला नि ठिकै हो।
हामी चाहिँ क्यान्टोकीको
टिकट कोसँग छ?
उसमा म्युजियममा हो हामी जानु आँटेको।
हामीलाई हामी त टिकट चाहिन्छ।
टिकट पार्किङ गरेर टिकट काट्ने ठाउँमा आइपुग्यौँ हामीहरू।
टिकट भएको यता जानु अरे।
अब हामी चाहिँ डुल्नु गएको ए, बसमा चढ्यौँ, बसमा चढ्दैछौँ। हेलो जानु जानु गाइस, कता गएको? गर्ल्स कता गएको हो? कता?
क्याम्पिङ गर्छौँ हामी चाहिँ 11 जनाको टिम छौँ। यो चाहिँ $65 टिकट हो है गाइस।
महँगो टिकट हो, महँगो होइन।
हेरेन भने आफै घाटामा पर्छौँ नि।
अब हामी चाहिँ म्युजियमभित्र, म्युजियम हो कि जू हो खोइ के हो थाहा भएन, पस्दैछौँ।
यो भित्र डुल्नु जाँदैछौँ अब हामी चाहिँ। ठाउँ चाहिँ दामी दामी रहेछ है साथी हो। हामी चाहिँ भित्र जाँदैछौँ। आज मे 4 शनिबारको दिन 2024 केन्टकीमा गर्ल्स क्याम्पिङ डुल्न आएको अवस्था।
म त फोटो हाल्न मान्छे होला धेरै।
कस्तो लाग्दैछ हौ दिदी? कस्तो लाग्यो?
एकदम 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 ह्याप्पी।
ह्याप्पी भयो। दामी ठाउँ रहेछ है। हात्तीको के हो त्यो? हात्तीको पिक्चर यता पनि रहेछ ठाउँ। हामी जाँदैछौँ, दिदीहरू यता हुनुहुन्छ।
भित्र आयो, भित्र पैसा हो।
सिपहरू नि यत्रो बडो सिप।
यो सिपभित्र जाँदैछौँ हामी चाहिँ। कति ठुलो नि अग्लो, आमामा
यहाँ बाहिरबाट सिप चाहिँ निकाल्दा हुन्छ नि त बरु।
यस्तो अग्लो रहेछ। Welcome. हामी चाहिँ यहाँ घुम्दै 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 ऊ दिदी पर के हेरिरहनु भएको छ, यहाँ घुम्दै घुम्दै हामी चाहिँ भित्र पस्दैछौँ है। अब लाइनमा हाम्रो आधी केटीहरू भित्र पसिसक्यो। यसरी घुम्दै घुम्दै भित्र पसेर चाहिँ के हेर्नुपर्ने हो थाहा छैन। घुम्दैछौ केटीहरू? अहिलेको ठुलो सिपभित्र चाहिँ यस्तो रहेछ। हामी हेर्दै हेर्दै हिँड्दैछौँ। यस्तो पिक्चर रहेछ। यस्तो मजाले सजाएर राखेको छ है, बोरा जस्तै राखेको छ सजाएर। के हो यो काठको ठुलो सिपभित्र डुल्दैछौँ हामी चाहिँ। हाम्रो केटीहरू अगाडि गइरहेको। खोइ
चराहरू
ए उयो चमेरा दामी खालको रहेछ यो चाहिँ। अघि चाहिँ फ्ल्याट थियो, अहिले यस्तो ओपन भएर यहाँ लेखेको हुँदो रहेछ यसरी। दामी छ। हाम्रो गर्ल्स क्याम्पिङको केटीहरूले सबै हेर्दैछ यहाँ, रमित पढ्दैछ। माथि चाहिँ पुरा यस्तो रहेछ सजाएको यस्तो। अनि यहाँ चाहिँ जीव जनावरहरू वरिपरिको जनावरहरू राखेको रहेछ यसमा चाहिँ। यसरी पुरा यस्तो जनावरहरू राखेको छ सबै ठाउँ ठाउँमा। हेर्दै हेर्दै हिँड्नुपर्ने खालको रहेछ।
यहाँ कुदिरहेको छ बाँदर, झुन्ड्यो बाँदर
खोइ ए बाँदर झुन्डिरहेको,
आउँछ, एकछिनबाट आउँछ, एकछिनबाट आउँछ, फेरि एकछिनबाट आउँछ।
मुला खुवाउँदै बसिरहेको रहेछ यो जन्तुलाई चाहिँ। यो जन्तुको नाम चाहिँ के हो? यताबाट पनि हेरिरह। यस्तो यस्तो जन्तुहरू राखेको रहेछ यहाँ भित्र चाहिँ। हेर्दै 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 हिँड्नुपर्ने अवस्था।
Animals are on the ark? That's a good question. There are about 1,400 kinds of animals on the ark, and this works out to be fewer than 7,000 animals. I don't remember the exact numbers. I put my son Shem in charge of keeping track of those details. Whew.
यो बाजेले चाहिँ के हो, के सोध्नु?
हेर न मान्छे बोकेर
Why don't you look like you are 600
Any more questions?
600 year old अरे।
years old?
Why don't I look 600?
हजुर।
What do you mean?
What do you mean?
I look about the same age as any other 600-year-old person I've met.
उसको उसले मेरिट गरेको उसलाई चाहिँ
Well, except for my wife, of course. She doesn't look a day past 400.
If you say so, dear.
Emzara still as beautiful as she was on our wedding day.
हामीले बोलेको उसले बुझ्छ नि। त्यही त, इङ्ग्लिसमा भन्दा बुझ्दो रहेछ।
यहाँ क्वेसन हुन्छ कि अनि त्यहाँ क्लिक
ए
Any more questions? Good question. These two birds are here because my lovely wife Emzara, who's always been good with animals, wanted to train them to fetch items and carry messages.
यहाँ क्वेसन सोध्नु पर्दो रहेछ, यहाँबाट क्वेसन सोध्नु पर्दो रहेछ।
These were the best of all the birds she tried.
अनि त्यहाँदेखि उसले चाहिँ एन्सर दिँदो रहेछ।
Right, dear? Yes, dear. I don't know what we'll do with them yet, but I'm sure they'll come in handy.
अनि उसको चाहिँ wife रहेछ, उहाँ चाहिँ
कन्ट्याक्ट नम्बरहरू पनि नेपाली
काठपातको काम गर्ने मान्छे रहेछ,
पेटहरू
कार्पेन्टरको काम गरिरहेछ यहाँ दाइले चाहिँ।
ल है, ल गाइसहरू, यहाँ सेलमा छ कोपीहरू, प्याजहरू, ल चाँडै
कस्तो दामी सजाएर राखेको होला नि, दामी छ, दामी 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 छ, दामी बेड रहेछ। लसुनहरू झुन्डाइराखेको छ, ओखलीमा के कुटिराखेको छ। कस्तो दामी ठाउँ, लसुनहरू झुन्डाइराखेको। यता चाहिँ डालाहरू राखेको रहेछ, भाँडाकुँडाहरू, चुला। हाम्रो केटीहरू चाहिँ के भन्दैछौ यता?
पिबीको दोकान भएर यहाँ सेलमा आएर
ए सेलमा
भर्खर फ्रेस आएको अरे भाउजू यो चाहिँ।
के चाहिँ? ए बोडीहरू फ्रेस रहेछ त,
बोडीहरू फ्रेस फ्रेस। उताको चाहिँ गर्नु भाउजू उताको।
दियोहरू पनि रहेछ। ठाउँ चाहिँ दामी रहेछ है, दामी दामी।
गलाइछ है माथि गलाइछ।
फुलबारीहरू रहेछ यता। यता चाहिँ खै यो के बुनेको हो यो? आइस एच लेखेको ठाउँमा चाहिँ यस्तो छ भित्र। हामी चाहिँ यो सिप बोटभित्र डुलेर अब चाहिँ यता बाहिर जूमा जाँदैछौँ डुल्नुलाई। हामी भित्रबाट निस्किँदाखेरि त सासै आएको जस्तो भयो, चिसो चिसो हावा, फ्रेस हावा खानु पाइयो बाहिर निस्केर। त्यही भएर हामी चाहिँ अब जूमा जाँदैछौँ। आधी केटीहरू अगाडि गइसक्यो गर्ल्स क्याम्पिङ केन्टकीमा। आधी केटीहरू हिँडिसक्यो, आधी यहाँ पछाडि। अब हामी जूमा जाँदैछौँ। इनसाइड the zoo कस्तो हुनेवाला छ आज। आज May 4, 2024 केन्टकीमा डुल्नु जाँदैछौँ हामी चाहिँ।
जङ्गल मात्रै छ जुको कोही
आउनै छ होला नि त भित्र।
घाम रहेछ मर्ने गरी। रियल हो कि के हो यो? रियल होला, फेन्सिङ गरेर राखेको छ।
क्यामलमाथि चढ्ने हो भने चाहिँ यहाँ चढ्नु पर्दो रहेछ गाइस। ऊ त्यसरी राइड गर्दो रहेछ। टिकट काट्यो अनि त्यहाँदेखि यहाँ ड्राइभ गर्यो। यहाँ भित्रभित्र घुमाउँदो रहेछ। सिरिरिरि हावा चलिरहेको छ। मौसम चाहिँ एकदम दामी छ है आज। यहीँ भित्रभित्र डुलाउँदो रहेछ। हाम्रो केटीहरू चाहिँ यहाँ हेरिरहेको छन् सबैजना। वेदर त साह्रै राम्रो भयो नि केटीहरू आज।
दामी नै हो हिँड्नु त नि साह्रै राम्रो।
त्यही त बिहानको पानी त कहाँ गयो गयो नि। घोडा हो कि के हो यो चरिरहेको यहाँनिर कति मजाले। रियल जनावर रहेछ यो भित्र चाहिँ। उफ पर यता चाहिँ जङ्गल रहेछ अनि यहाँ मुनि हिँड्ने बाटो रहेछ। दामी छ है, दामी दामी वेदर पनि छ।
जिराफै हो दिदी, तर यो दुईटा खालको होला।
डिफ्रेन्ट खालको रहेछ नि।
यो चाहिँ उयो होला नि के
घाँस खाइरहेको दामी रहेछ है, दामी जूभित्र फेन्सी लाएर राखेको रहेछ। सानो ठुलो धेरै रहेछ है।
र रेस्ट गर्नुभएको अरे, डुल्दा डुल्दा गलेर यहाँ गाइसहरू रेस्ट गरिरहेछ।
खुट्टा दुखेको अवस्था।
खुट्टा दुख्यो अरे, एक घन्टा डुलेर खुट्टा दुख्यो। अब भोलि हाइकिङ कसरी गर्ने हो?
हो
बाख्रा त होइन होला हौ त्यो कालो,
कालो नेपालीको के हो त्यो?
त्यो त बाख्रा त नहुनु पर्ने त नि।
कत्रो भएको नि आम्मा, के हो त्यो?
कुन जातको होला नि, धेरै जातको हुन्छ नि त नि।
खै होला नि। होइन त्यो पनि बाख्रा होला दिदी, हेर्नु त त्यो कालो पनि बाख्रा हेर न, मुख चाहिँ त्यो बाख्रा कस्तो छ, उयो कालो देखेनौ?
कालो न कालो अन्त नि
बाख्रा जस्तो देख्यौ? तर के हो?
क्यामल।
होइन होइन होइन, खै यो के हो?
क्यामल त क्यामलको बच्चा हो।
अँ यो चाहिँ हो।
यो चाहिँ बाख्रै हो, त्यो माथिको चाहिँ थाहा भएन है के हो।
आमा उयो त प्रेग्नेन्ट रहेछ नि, ऊ नानी हुन आँटेको रहेछ यिनीहरू।
यहाँ चाहिँ सर्पहरू खेलाउँदो रहेछ, स्नेक प्ले गराइरहेको छ। सर्प खेलाएर चाहिँ इन्जोय गराइरहेको छ मान्छेहरूलाई।
When I was a boy, I didn't eat my vegetables like my mom told me to, and they just didn't grow right. No, I'm just kidding. I just
I know. I'm just gonna hold her for now.
गिली गिलीको हुँदो रहेछ त हौ। कत्रो ठुलो सर्प हामीले छोएको।
Girl. Her name is Ruby. Ruby. Yep. Yeah. I'm gonna get taking her back home now. Thank you, ladies. Have a good one.
जिन्दगीमा फर्स्ट टाइम सर्प पनि छुइयो है यसपालि चाहिँ।
सर्प छुएको
सर्प पनि छुइयो। कति राम्रो हावा चलेको नि,
सिरिरी बतासैमा
कस्तो हावा चलेको नि दामी। हेर्नु फरर अब फर्किँदै गरेको अवस्था है। गर्ल्स क्याम्पिङ ग्रुपिङ हामी चाहिँ त्यो अर्को सिप रहेछ, यो सिपमाथि चढेर हेरेर डुलेर जुमा निस्केर सबै डुलेर हामी चाहिँ आएर यहाँ फोटो खिच्ने अवस्था। हाम्रो यहाँ केटीहरू चाहिँ ग्रुपिङ फोटो खिच्न खोज्दैछ। यस्तो लामो रहेछ यो ठुलो बोट। अघि हामी भित्र चढेर घुमेर आएको। अघि हामी चाहिँ यस्तो बसमा चढेर अब फर्किँदैछौँ गाइसहरू।
अनि चढ्ने यही यो बिचमा आउँछ होला भगवान्।
जू डुलेर चाहिँ निस्किरहेको अवस्था।
निस्केको अब घोडा चढ्नु गएको
हामी चाहिँ बसमा घोडा चढ्नु गएको।
बाहिरबाट हेर्दा चाहिँ पुरा नक्सा छ, तर भित्र चाहिँ उस्तो रहेछ नि यो। बसमा सर र हिँड्दैछौँ हामी चाहिँ। र सरनकोटको बाटो गलबन्दीको पल्ला छेउ। गलबन्दी यहाँ हाम्रो सञ्चक मैयाले गलबन्दी ओढिरह।
उड्यो पल्ला थियो।
हाम्रो केटीहरू जाँगरिलो छ क्या काम गर्नु भनेपछि। गर्ल्स क्याम्पिङको घरमा यो चाहिँ आइपुगेको अवस्था यस्तो छ है हाम्रो। भर्खर सामान भित्र हुल्दै गरेको अवस्था। यसरी सामान राख्दैछौँ यहाँनिर। सुँगुरको मासुमा साग मिसाएर होइन, यता जेठी छोरीको चाहिँ के छ?
ल अब
हाम्रो जेठी नन्द र कान्छी नन्द चाहिँ साग मसारिरहेको छ यहाँनिर, सुँगुरको मासुमा लाएर खाने अरे।
पा बनाएर खाने हो सुँगुरको। यसो गर्नुपर्छ।
गर्ल्स क्याम्पिङमा चाहिँ पुरा हामी चाहिँ अब खाना बनाउनु सुरु गरेको अवस्था। बिहानको 8 बजी भयो। म चाहिँ अघि 7:30मा उठेको। सबै साथीहरू सुतिरहेछ। हामी गर्ल्स क्याम्पिङ 11 जनाको ग्रुप छौँ केन्टकीमा। गाडी यहाँ राखेको छ अनि यहाँ घाम लागिरहेको छ, चिसो चिसो मौसम छ बिहान बिहानै। अघि त कति धेरै तुवालोहरू लागेको थियो, बादल लागेको थियो, अहिले हटेर गइसक्यो। अनि सबैजना साथीहरू सुतिरहेछ। मलाई चाहिँ निन्द्रा लागेन अनि उठेर यहाँ बाहिर चिसो हावा खाँदै बसिरहेको छु। यो भित्र छ हाम्रो साथीहरू चाहिँ सुतिरहेको छ। एकदम रमाइलो भइरहेछ। हिजो डे 1 मे 4, आज चाहिँ मे 5 मर्निङ 8 बजी भयो। अनि यहाँनिर रोड छ, ठ्याक्कै कन्याम पिकनिक गएको याद आइरहेछ। रोडको छेउमै गाडी राखेर पिकनिक खाएको अनि डुलेको, डाँडा काँडा हिँडेको याद आएर ठ्याक्कै त्यस्तै रहेछ ठाउँ। यतिखेर चाहिँ 9 बजी भएको अवस्था। तुवालोहरू पनि धेरै हटेर गइसक्यो। पर परको भ्यूहरू पनि देखिरहेछ होइन। यहाँ ब्याक पछाडिपट्टि यो चाहिँ पछाडिपट्टि एकदम राम्रो भ्यू छ। अनि घोडाहरू पनि चरिरहेछ यहाँ पर पर, घोडाहरू यहाँ पर चरिरहेछ। देख्नुभयो कि देख्नु भएन? घोडाहरू चरिरहेको छ यहाँ पर पर। यहाँ दुईटा घोडा यहाँ नजिकै छ। सानो बच्चा पनि रहेछ है क्या हो। कस्तो आनन्द छ नि हौ, हावा चलेर सिरिरिरिरिरिरि हावा चलिरहेछ।